र चिसो मौसममा यहाँबाट म न्यानो अभिवादन, ख्रिस्टीय अभिवादन, जय मसीह यहाँहरू सबैलाई भन्न चाहन्छु। अलिकति यो चाहिँ सुझाव हो, खालि निर्देशन होइन। अलिकति हामी चाहिँ टाइम चाहिँ ख्याल गर्नुपर्ने हो कि जस्तो मलाई लाग्छ है। ठ्याक्कै 8 बजे सुरु हुनुपर्ने, 10 मिनट गइसकेको छ होइन। फेरि भरै चाहिँ अब 10 बजिसकेपछि फेरि 10 मिनट पनि कुर्न सकिन्न होइन। त्यो हाम्रो स्वभावै हो। तर हाम्रो स्वभावमा केही परिवर्तनहरू हामीले गर्नुपर्ने देख्छु म। यो कसैले भनेर हुने कुरा होइन, यो आफैले बुझ्ने। प्रार्थनाको अगुवाई म आफै गर्नेछु। ल आउनुहोस् र आफ्नो शिरहरू निहुराउँ र परमेश्वरको सामुन्ने हामी जाउँ। परमेश्वर पिता, तपाईँले हामीहरूलाई वेदीमा भेला भएका छौँ आराधना सेवाको निम्ति। अनि गत हप्ताहरूभन्दा प्रभु अझ यो हप्ता अझ बढ्ता गरी जोस जाँगर र उत्साहका साथ अनि तपाईँ परमेश्वरमा अनि प्रभु समर्पित हुनको निम्ति र तपाईँ परमेश्वरसँग आराधना सङ्गतिको निम्ति तपाईँको वेदीमा हामी विभिन्न ठाउँहरूबाट र के अरे टाढा नजिकबाट तपाईँको छोराछोरीहरू भेला भइसकेका छौँ, भेला हुँदैछौँ प्रभु। अनि यो सङ्गति खालि एउटा जमघट हुने र रीतिरिवाज पालना गर्ने एउटा रीतिविधि मान्ने प्रकारको मात्र नभएको होस्। अनि आजको सङ्गतिमा तपाईँ परमेश्वरलाई हाम्रो सारा हृदयले, सारा मनले अनि तपाईँलाई खोज्न सकेको होस्। हे पवित्र आत्मा परमेश्वर, अनि तपाईँको आत्माद्वारा, आत्माको शक्तिद्वारा हामी सबैलाई अभिषेक गर्नुहोस्।
तपाईको सहभागिता विशेष गरी आज यहाँ वचन बोल्नुहुने दाससँग, तपाईको दाससँग, क्वायर टिमसँग, भेटी दशांश भेटीहरू सङ्कलन गर्नुहुनेसँग, भेटी थाहा र उहाँसँग पनि तपाई परमेश्वर हुनुहोस्। विदेशमा हुनेहरूसँग र पढाइको निम्ति विभिन्न सहरहरूमा विभिन्न ठाउँहरूमा जानुभएकाहरूसँग र आज कसै हाम्रो मण्डलीबाट गुरुजनहरू अन्यत्र मण्डलीमा सेवकाईको निम्ति अनि जानुभएको छ भने पनि उहाँहरूको सेवकाईमा, यात्रामा अनि सबै कुरामा तपाईको उपस्थिति दिनुहोस्। अनि प्रभु तपाईको महिमाको निम्ति जे जति कार्यहरू हामी यहाँ गर्नेछौँ ती सबै कार्यहरूबाट तपाई परमेश्वर अनि महिमित हुनुहोस् र सुरुदेखि अन्तिमसम्म तपाईको सहभागिता र हस्तक्षेप आजको यस सेवामा राखिदिनुहोस् भन्दै हामी आशीर्वाद माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
यहाँ सबैजनालाई जय मसीह। हामी केही भजनहरू गाउँदै आजको सेवालाई हामी अगाडि बढाउनेछौँ। हामी 103 नम्बरको भजन जीवनको स्वामी प्रभुलाई हामी यो भजन हामी गाउनेछौँ।
महिमा होस् सदा। म जब भुल्छु तपाईँलाई कलवरीमा डोर्‍याई। सबैजना मिलेर गाउँ। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याई। देखाउनु मलाई सानोको दुःखले घेरेको, जहाँ प्रभु भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याई। मरियमले चिया तपाईँलाई खोजेथे, हृदयको दाउले म पाइला खोज्न सकौँ हामी। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको, भुल्छु जब प्रेम तपाईँको कलवरीमा डोर्‍याई। छु प्रभु बोक्नलाई तयार आफ्नो त्यो क्रुसको भार, गर्नेछु जीवन उतापार, सकिदेऊ तारनलाई। भुल्छु जब गलगथाको कष्टको प्रार्थना तपाईँको,
धन्यवाद छ। हामी यस्तै गरी फेरि अर्को भजनलाई पनि हामी गाउनेछौँ। 317 नम्बर, कति माया गर्छन् मलाई। हामी सबैजना ताली बजाउँदै आफ्नो स्वरहरू खोल्दै अनि यो भजनलाई हामी गाउनेछौँ। खै त तपाईँहरू ताली बजाउने छोड्नै पर्छ।
माया गर्छ मलाई मेरा प्यारा प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ,
सबैले स्वर खोल्दै गाउनेछ।
सधैँ नै तडपिदिन्छ।
मलाई अनन्त जीवन,
मलाई अनन्त जीवन दिन आफ्नो प्राणसम्म दिए,
मलाई अनन्त,
मलाई अनन्त जीवन दिन आफ्नो प्राणसम्म दिए। मैले भोग्नु पर्ने दुःख उहाँले नै लिए। मैले भोग्नु पर्ने दुःख उहाँले नै लिए।
सबैले स्वर खोल्दै,
माया गर्छ मलाई मेरा प्यारा प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ, सधैँ नै तडपिदिन्छ। मेरो जीवन सहारा बने डोर्याउनु होस् गोरेटोमा। मेरो जीवन सहारा बने डोर्याउनु होस् गोरेटोमा। म त अन्धो छु यहाँ, तपाईँ नै ज्योति मेरो। म त अन्धो छु यहाँ, तपाईँ नै ज्योति मेरो।
सबैले कति माया गर्छ,
माया गर्छन् मलाई मेरा प्यारा प्रभुले, मेरै मायाको तृष्णामा सधैँ नै तडपिदिन्छ, सधैँ नै तडपिदिन्छ।
सबैले ताली बजाउँदै गाउनुपर्छ र स्वर
संसार
आमेन, हालेलुया। परमेश्वरको प्रशंसा भएको साँच्चै तपाईँहरू मलाई कति अनि अचम्मको प्रेम परमेश्वरले गर्नुभएको छ। हामी यस्तै गरी एउटा अन्तिम भजन 209 नम्बर मन शुद्ध पार्नलाई हामी यो भजनलाई पनि यसै गरी असल तरिकाले हामी गाउनेछौँ।
सबैले स्वर खोल्दै हामी एकदम जोसीको साथ गाउँ।
परमेश्वरको प्रशंसा भएको होस् यो गीत भजनहरूद्वारा। अब हामी यस समयमा म उहाँलाई दिन चाहन्छु।
धन्यवाद योना बाबुलाई। हामीलाई थाहा छ, पवित्र बाइबल धर्मशास्त्रले भन्छ हामी मानिसहरू परमेश्वरका हामीलाई विभिन्न कष्ट सङ्कष्टहरू हाम्रो जीवनमा आए अनि उहाँले नै जस्तो सुकै हामी कष्ट सङ्कष्टमा रहँदा पनि उहाँले आफ्नो कुनै बेला उहाँले मोल तिरेर हामीलाई छुटकारा दिनुभयो, हाम्रो रोग बिमारहरूबाट निको पार्नुभयो, हामीले खाना पिउन नपाउँदा उहाँले खुवाउनु भयो, पिलाउनु भयो।
हाम्रो पापहरूको निम्ति उहाँ बलिदानी हुनुभयो, उहाँ मर्नुभयो र हामीलाई हाम्रा पापहरूबाट छुटकारा दिनुभयो र स्वतन्त्र गराउनुभयो। र धेरै धेरै परमेश्वरले हाम्रो निम्ति असल र अचम्मको कामहरू गर्नुभयो। त्यसै कारणले गर्दाखेरि हामीले अनि यहाँ बाइबल धर्मशास्त्रले भन्छ, त्यसै कारणले हामीले उहाँलाई भुल्नु हुँदैन। उहाँको अचम्मको कामहरूको हामीले वर्णन गर्न कहिले पनि चुक्नु हुँदैन, कहिले पनि उहाँलाई बिर्सिनु हुँदैन। जुनसुकै परिस्थितिमा हामी किन नहौँ, चाहे रोगी बिरामी अवस्थामा, घटी अभाव, कमी कमजोरी अवस्थामा, पापमय स्वभावमा, होइन, विभिन्न हाम्रो चिन्ता फिक्रीहरूमा, जस्तै कि हाम्रो खेतीपातीको चिन्ता हुनसक्छ, हाम्रो कोही रुपियाँ पैसाको चिन्ता हुनसक्छ, दुनियाँ हाम्रो चिन्ता फिक्रीमा पनि जुनसुकै अवस्थामा हामी रहँदा पनि उहाँसँग निरन्तर प्रार्थनामा लागिरहनुपर्छ, प्रार्थना गरिराख्नुपर्छ र उहाँलाई धन्यवाद दिइराख्नुपर्छ भन्ने चाहिँ बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँछ। त्यो एउटा हामीले निरन्तर उहाँसँग प्रार्थना गरिराख्नु र उहाँलाई सधैँ नै जुनसुकै परिस्थितिमा पनि धन्यवाद दिइराख्नु चाहिँ एउटा परमेश्वरको इच्छा पनि हो। त्यसले गर्दाखेरि अब हामीहरू यो बिहानी हामीसँग धेरै चिन्ता फिक्रीका कुराहरू होलान्, हाम्रो विभिन्न हामी समस्याहरूमा हामी छौँ होला, हामी विभिन्न चाहिँ नि के अरे गाह्रो अप्ठ्यारो एकछिनको निम्ति एउटा साइडमा राखेर हामी एक मनका भएर उहाँलाई धन्यवाद दिनेछौँ। धन्यवाद दिनुभन्दा पहिला मैले आज चस्मा पनि ल्याइनँ, उहाँलाई म पढ्ने अनुमति दिन्छु। यो तपाईँको यो पहिलो हामी माथि गर्नुभएको उहाँको उपकारहरू सम्झेर उहाँलाई धन्यवाद दिनेछौँ। धन्यवाद,
पहिलो थेसलोनिकी 5:16, 17, 18 यसरी लेखिएको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन।
धन्यवाद बाबुलाई। यस पछाडिको
हुनुहोला। यहाँ सबैजनालाई जय मसीह भन्न चाहन्छु। सर्वप्रथम हामी यहाँ जतिजना अगाडि यहाँ छौँ, हामी सबैजनाको टिमबाट जय मसीह, हालेलुया, परमेश्वरको प्रशंसा भएको होस्। निश्चय नै मलाई विश्वास छ परमेश्वरले तपाईँ र मलाई यो दिनसम्म, यो बिहानीसम्म तपाईँ र मलाई उहाँको शान्ति सुरक्षामा, उहाँको प्रेममा, उहाँको अनुग्रहमा हामीलाई राख्नुभएको छ। आमेन। सबैजना आराम हुनुहोस्। हामी परमेश्वरलाई धन्यवाद दियौँ। विशेष गरी हामी यसरी भेला हुनुको मुख्य उद्देश्य नै परमेश्वरलाई उचाल्नु, उहाँको प्रशंसा आराधना गर्ने अनि समय परमेश्वरले हामीलाई दिनुभएको छ र हामी भेला भइसकेका छौँ। र परमेश्वरले आफ्नो वचनमा पनि घोषणा गरिसक्नु भएको छ कि जो जतिजना, एक दुईजना है, जतिजना भए पनि मेरो नाउँमा भेला हुनेछ अनि तिनीहरूको बिचमा चाहिँ म आफ्नो उपस्थिति दिनेछु। निश्चय नै हामीले परमेश्वरको उपस्थितिलाई हामी यहाँ आउँदाखेरिबाट नै हामीले महसुस गरिसकेका छौँ। आमेन। उहाँले प्रतिज्ञा गर्नुभयो जस्तै हाम्रो जीवनको हरेक परिस्थितिमा हामी जहाँ भए पनि, चाहे घरभित्र होस् चाहे घर बाहिर किन नहोस्, हामी काममा हुँदा हरेक ठाउँमा हुँदा पनि परमेश्वरले तपाईँ र मलाई आफ्नो उपस्थिति दिनुहुनेछ र दिइरहनु भएको छ। हामी उहाँलाई धन्यवाद दियौँ यस समय। र विशेष गरी त उहाँले आज तपाईँ र मलाई अनि आफ्नो एकमात्र पुत्र तपाईँ र म जस्तो व्यक्तिको निम्ति हाम्रो पाप अधर्महरूको निमित्त अनि मर्नको निमित्त अनि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभएको छ। र उहाँको त्यो पुत्रले दिनुभएको बलिदान, उहाँले बगाउनु भएको रगत अनि त्यो सबै कुराहरूले गर्दा नै आज तपाईँ र मेरो सबै पापहरू अधर्महरू पखालिएको छ। र अनि फेरि हामी यसरी उहाँको उपस्थितिमा रमाउन हामी पाएका छौँ। र त्यति मात्र होइन, आज उहाँले तपाईँ र मलाई अनन्त जीवन र त्यस्तै गरी हामीलाई फेरि शान्ति, आनन्द, मुक्ति उहाँले दिनुभएको छ। आमेन। हामी यो समय हामी सबैजनाले घोषणा गरौँ कि उहाँ कति महान हुनेछ। अनि किनकि वचनले पनि भन्दछ, अनि एक दिन चाहिँ सम्पूर्ण अनि जिब्रोले चाहिँ येशू ख्रीष्ट नै अनि मेरो मुक्तिदाता हो भनेर स्वीकार्नु पर्नेछ र सबै कुराहरू चाहिँ उहाँको सामुन्ने टेक्नु पर्नेछ। हुनसक्छ यो समयमा तपाईँ त्यति वास्ता गर्नुहुन्न होला, अब गरे पनि नगरे पनि केही छैन, तर वचनले भने जस्तो एक दिन चाहिँ तपाईँको यो जिब्रोले, तपाईँको अनि मेरो जिब्रोले अनि येशू ख्रीष्टलाई स्वीकार गर्नै पर्ने हुन्छ। हाम्रो हातहरू चाहिँ उहाँतिर फर्काएर, उहाँतिर उठाएर स्तुति प्रशंसा हामीले दिनै पर्ने हुन्छ, किनकि त्यो समय पनि आउनेछ है प्रियहरू। तर यो समयबाट नै हामी जसरी आराधनाको जीवनलाई जिरहेका छौँ, त्यसरी नै त्यो क्रमलाई हामी निरन्तरता हामी दिइरहेका छौँ र हामीले निरन्तरता दिनु पनि पर्दछ। परमेश्वर तपाईँ र मेरो जीवनबाट त्यही कुरालाई उहाँ चाहनुहुन्छ। तपाईँ कमजोर होला, तपाईँ रोगी होला, बिमार होला, तर त्यही अवस्थामा नै परमेश्वरले चाहिँ तपाईँलाई उहाँलाई प्रशंसा गरेको, महिमा दिएको अनि उहाँ चाहिँ चाहनुहुन्छ। यो बिहानी हामी घोषणा गरौँ कि उहाँले कति हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम चाहिँ अनि आकाशभन्दा उच्च, अनि सागरभन्दा पनि गहिरो, अनि कति उहाँको अनुग्रह एकदमै विशाल अनि छ। उहाँको प्रेमलाई चाहिँ हामीले वाक्यले हामी व्यक्त गर्न सक्दैनौँ, अथवा कुनै पनि बहुमूल्य कुराहरूसँग उहाँको प्रेमलाई हामी तुलना गर्न सक्दैनौँ प्रियहरू। उहाँ त्यति महान प्रेम आज उहाँले तपाईँ र मलाई गर्नुभएको छ। र यो बिहानी हामी घोषणा गरौँ कि उहाँले अनि अन्धोलाई दृष्टि दिनुहुन्छ, बहिरोलाई सुन्न सक्ने बनाउनुहुन्छ। त्यति मात्र नभइकन मुर्दालाई पनि उहाँले बिताउनु भएको छ। हामी घोषणा गरौँ अनि यो समय सबैजना आफ्नो स्वरहरू खोल्दै यो समय हामी उत्साहले सबैले एकसाथ भन्नेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु।
सबैले भनेछौँ, यसैले गर्छ।
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा
सबैले घोषणा गर्नेछौँ, यसैले गर्छ।
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा येशूको।
वाक्यले व्यक्त नहुने,
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम,
आदिदेखि अहिलेसम्म
आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम,
हामी फेरि भन्नेछौँ, वाक्यले व्यक्त नहुने,
वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम,
हाम्रो हृदयबाट हामी गाउनेछौँ।
आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग चढी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई।
सबैले घोषणा
यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा येशूको। यसैले गर्छौँ
उच्च छ। प्रभु तपाईँ परमेश्वरको त्यो प्रेम सागरभन्दा गहिरो छ। प्रभु तपाईँ परमेश्वरको त्यो अनुग्रह कति विशाल छ। प्रभु हामी तपाईँको त्यो प्रेमलाई हामी कुनै पनि आफ्नो शब्दहरूमा, हामी आफ्नो वाक्यमा प्रभु हामी व्यक्त गर्न सक्दैनौँ। प्रभु तपाईँ परमेश्वर अनि आदिदेखि अन्तसम्म, प्रभु तपाईँ परमेश्वर सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वर नै अल्फा ओमेगा प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर, प्रभु हामीहरू पापको निमित्त प्रभु तपाईँ परमेश्वर यो संसारमा आउनुभयो, त्यो स्वर्गलाई छोडेर प्रभु यो संसारमा आउनुभयो। प्रभु हामी जस्तो पापीहरूको निम्ति प्रभु तपाईँ क्रुसमा मर्नुभयो। प्रभु तपाईँ परमेश्वर हाम्रो पापलाई धुनको निमित्त, प्रभु तपाईँ परमेश्वर हाम्रो पापलाई धुनको निमित्त प्रभु आफ्नो प्राणलाई क्रुस प्रभु तपाईँले क्रुसमा अर्पण गर्नुभयो र हामीलाई हो प्रभु तपाईँ त्यो रगतले धुनुभएको छ। आज तपाईँ परमेश्वरले हामीलाई आफ्नो एकमात्र सन्तान प्रभु तपाईँले आफ्नो हो सन्तान हुने अधिकार दिनुभएको छ। प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यको भन्दछौँ। प्रभु तपाईँ परमेश्वर हाम्रो बिचमा उचालिनुहोस्। प्रभु तपाईँ उचालिनुहोस्। यो समय प्रभु हामी उचाल्दछौँ। प्रभु हाम्रो हृदयबाट तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ। तपाईँ उचालिनुहोस्। हामी हरेकको हृदयबाट प्रभु तपाईँ परमेश्वरलाई उचाल्दछौँ। हामी प्रभु आफ्नो हृदयको ढोकाहरू हामी खोल्दछौँ। प्रभु तपाईँ परमेश्वर आउनुहोस्। पवित्र आत्मा हामी तपाईँलाई यो समय निम्ति आउँदछौँ। तपाईँ परमेश्वर आफ्नो उपस्थितिले अनि यो कोठालाई भर्नुहोस्। पवित्र आत्मा एक एकको जीवनमा प्रभु आउनुहोस्। हामी तपाईँलाई निम्ति आउँदछौँ। तपाईँको छुवाई, तपाईँको अभिषेक प्रभु तपाईँले दिनुहोस्। प्रभु तपाईँ परमेश्वरलाई उचाल्दछ। पवित्र आत्मा यस समय आउनुहोस्। हामी निम्ति आउँदछौँ। प्रभु हाम्रो बीचमा तपाईँको उपस्थिति ल्याउनुहोस्। हामीलाई फेरि तपाईँले ताजा बनाउनुहोस्। हाम्रो आत्मालाई फेरि पुनर्जीवित गर्नुहोस्, नयाँ बनाउनुहोस्। हामी तपाईँलाई निम्ति आउँदछौँ। हामी तपाईँलाई उचाल्दछौँ। म तृषित छु, भोको छु, मलाई तृप्त पार्नु। तृषित छु, भोको छु, मलाई तृप्त पार्नु। सबले भनेको छ, पवित्र आत्मा, पवित्र एक एकलाई प्रभु तपाईँ
म तृषित छु, म भोको छु, मलाई तृप्त पार्नु। तृषित छु, भोको छु, मलाई तृप्त पार्नु। पवित्र आत्मा, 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 पवित्र आत्मा।
प्रभु तपाईँ परमेश्वर, हाम्रो यो प्राणलाई तपाईँले पुनर्जीवित पार्नुहोस्, हाम्रो जोसहरूलाई फेरि एकपटक ताजा बनाउनुहोस्। हामी एक एकलाई तपाईँले छुनुहोस्। प्रभु तपाईँ परमेश्वर, यो कोठामा तपाईँको उपस्थिति तपाईँले दिनुहोस्। हामी हो प्रभु तपाईँको पवित्र आत्मालाई निम्त्याउँदछौँ।
फेरि एकपल्ट मलाई ताजा बनाउनु, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनु, फेरि एकपल्ट मलाई ताजा बनाउनु, फेरि एकपल्ट मलाई नयाँ तुल्याउनु।
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। हामी सबैले भन्नेछौँ, आओ पवित्र आत्मा,
पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा।
प्रभु तपाईँको पवित्र आत्मा
पवित्र आत्मा,
हामी एक एकलाई
पवित्र
प्रभु तपाईँले छुनुहोस्।
पवित्र आत्मा।
हामी हृदयको ढोकाहरू खोल्दछौँ। प्रभु तपाईँ परमेश्वरलाई निम्त्याउँदछ यस समय, किनकि हामीलाई तपाईँ परमेश्वरको खाँचो छ, तपाईँको त्यो प्रेमिलो हातको खाँचो छ, तपाईँको त्यो सिंहासनमा तपाईँ जहाँ विराजमान हुनुहुन्छ तपाईँ परमेश्वर आउनुहोस्। तपाईँको प्रेमको नदी हाम्रो जीवनमा, हाम्रो बिचमा प्रभु तपाईँले बहाउनुहोस्।
प्रभु तपाईँको उपस्थितिमा हामीलाई डोराउनुहोस्। प्रभु हामी एक एकको हृदय अनि आत्मालाई तपाईँले छुनुहोस् र फेरि हामीमा नयाँ आशा अनि भरोसा अनि नयाँ चङ्गाई र नयाँ मुक्ति प्रभु तपाईँले दिनुहोस्। प्रभु हामी कतिजना विभिन्न बन्धनमा, विभिन्न साङ्लोहरूमा बाँधेको हुन सक्छ, तर यस समय प्रभु हामी प्रार्थना गर्छौँ कि तपाईँको त्यो स्वतन्त्रताभित्र प्रभु हामीलाई लाउनुहोस् र फेरि हाम्रो हृदयलाई, हाम्रो आत्मालाई फुकाउनुहोस् र फेरि हाम्रो जीवनमा नयाँ आनन्द र खुसी, फेरि नयाँ उचाइ र शक्तिले र हामीलाई भर्नुहोस्। धन्यवाद। प्रभु तपाईँ परमेश्वर, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बढाउनु येशू, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बढाउनु येशू, तपाईँको उपस्थितिमा डोर्याउनु, मेरो हृदय आत्मा छुनुहोस्, नयाँ आशा भरोसा, नयाँ चङ्गाई र मुक्ति दिनुहोस्। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बगाउनु येशू। प्रभु, हामी तपाईँलाई निम्त्याउँदछौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय उचाल्दछौँ। प्रभु, साँच्चै तपाईँ कति महान हुनुहुन्छ। हाम्रो जीवनको हरेक पलहरूमा, हाम्रो जीवनको हरेक कदम कदममा डोराउनुहुने प्रभु तपाईँ परमेश्वर, हामीलाई प्रेम गर्नुहुने, हामीमा अनुग्रह दिनुहुने, हाम्रो रोग बिमारहरूमा हामीलाई चङ्गाइ दिनुहुने, निको बनाउनुहुने, हाम्रो कमजोर अनि हाम्रो दुर्बलताहरूमा हामीलाई शक्ति सामर्थ्य दिनुहुने, हाम्रो निराशामा अनि हामीलाई आशा भरोसा दिनुहुने तपाईँ परमेश्वर एकमात्र हुनुहुन्छ। र प्रभु हामीलाई अनि अनन्त जीवन दिनुहुने तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। प्रभु धन्यवाद छ तपाईँको त्यो महान प्रेमको निमित्त, जसरी तपाईँ परमेश्वरले विगतको दिनहरूदेखि आजको यो दिनसम्म हामी मण्डली परिवारलाई प्रभु तपाईँले तपाईँको शान्ति सुरक्षामा, तपाईँको शान्ति आनन्दमा जसरी तपाईँले डोराउनु भएको छ यो दिनसम्म, प्रभु तपाईँलाई हामी धन्यको भन्दछौँ। तपाईँ कति विश्वासयोग्य प्रभु हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वरलाई हामी यो मण्डली परिवार फेरि यो समय तपाईँको उपस्थितिमा आएर प्रभु तपाईँलाई आफ्नो हृदयबाट हामीले धन्यवाद दिएका छौँ, तपाईँको नाउँलाई उचालेका छौँ। तपाईँ परमेश्वर जो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ, निश्चय प्रभु तपाईँ परमेश्वर हाम्रो मण्डली परिवारको यो अनि छोटो अनि सानो आराधनाबाट स्तुति प्रशंसाद्वारा प्रभु निश्चय तपाईँ परमेश्वर खुसी हुनुभएको छ। प्रभु धन्यवाद छ। अनि यसरी नै हाम्रो जीवनभरि तपाईँको प्रशंसा अनि आराधना गर्ने त्यो अवसर हामी हरेकलाई प्रभु तपाईँले दिनुहोस्। प्रभु धन्यवाद छ तपाईँको उपस्थितिको निमित्त। र फेरि अनि प्रभु यो हाम्रो आजको सेवाको अनि अन्त समय तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। र जति पनि भागहरू छ तपाईँ परमेश्वर पवित्र आत्मा स्वयं भइकन हामीलाई अगुवाई गर्नुहोस् र हामीलाई चलाउनुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ। यहाँहरू सबैजना आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। यो समय हामी 332 नम्बरको भजन गाउँदै भेटी सङ्कलनमा जानेछौँ। पर्नेछ आशिषको झरी।
भेटी सङ्कलनको लागि मैले अराएको खटाएको होइन, मेरो अनुरोध हो। आज पालो चाहिँ दिदीबहिनीको दुईजना अगुवाहरूलाई चाहिँ दिउँ जस्तो लाग्यो, पुष्प म्याडम र मनकुमारी ज्यूलाई। उहाँहरूको किनभने अनुरोधलाई इन्कार गर्नुहुन्न अनि मुसुक्क हाँसेर पुरुक्क काम गर्ने बानी छ उहाँहरूको, त्यही भएर उहाँहरू दुईजना यहाँ अगाडि आएर भेटी थाप्नलाई सहायता गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
पर्नेछ आशिषको झरी।
आजदेखि सुरु हामीले आज पाप स्वीकार्छौँ, सुन्नुहोस् बिन्ती येशू। आशिषको झरी, आशिषको झरी पठा, दयाको थोपो चुहुन्छ, आशिषको झरी पठा।
धन्यवाद छ। यहाँ अगाडि साथ दिने सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिँदै बाँकी सम्पूर्ण समय हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु। जय मसीह।
बाबु नानीहरूलाई धन्यवाद जति भने पनि कमै हुन्छ, तर पनि म एउटा सेवा आज यो बिहानी एउटा सेवा।